अब आज अपरा अचला एकादशीको व्रतकथा महात्म्य श्रवण गरौँ। अपरा एकादशीको महिमा मात्र सुन्नाले सारा अमंगल नाश हुन्छ, यसरी बताइएको छ महात्म्यमा। यहाँनिर युधिष्ठिर महाराजले भगवान श्री कृष्णजीसँग प्रश्न गर्नुहुन्छ, ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। युधिष्ठिरजीले भन्नुभयो, हे जनार्दन, जेठ महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ बताइबक्सियोस्। म त्यसको महात्म्य सुन्न चाहन्छु, महिमा सुन्न चाहन्छु, त्यसको महात्म्य हजुरले बताइबक्सियोस् न भनेर यसरी उहाँले प्रश्न गर्नुभयो। अगाडि गएर भगवान श्री कृष्णले भन्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानां हितकाम्यया बहुपुण्य प्रदाहेसा महापातक नाशिनी। हे राजन युधिष्ठिर, मनुष्यको कल्याणको इच्छाले तपाईले असल कुरो सोध्नु भएको छ। ज्येष्ठ कृष्ण पक्षमा पर्ने एकादशी त धेरै ठुला पापहरूलाई पनि नाश गर्ने एकादशी रहेकी छिन् र धेरै धेरै पुण्यहरूलाई दिनेवाला एकादशी रहेकी छिन्। हे राजेन्द्र, र यो एकादशीको नाम अपरा हो। अपरा नामको यो एकादशी त पार पाइ नसक्नुको छ हे राजेन्द्र, र पुण्य फल दिनेवाला छ। जो मनुष्य, यहाँ सुन्नु है त हामीले, अपरा नाम राजेन्द्र अपार फलदायिनी लोके प्रसिद्धताम याति अपराम यस्तु सेवते। जो मनुष्यले यो अपरा एकादशीको सेवा गर्दछ त्यो जन संसारमा प्रसिद्धि पाउँछ। त्यो जनले नि, अर्थात् लोकमा उसको कीर्ति फैलिन्छ, यसमा कुनै पनि संशय छैन। कीर्ति मात्रै फैलिन्छ त अरू केही पनि हुँदैन त? होइन होइन राजन, यहाँ अरू पनि बताउनुहुन्छ, ब्रह्महत्याभिभूतोपि गोत्रः भ्रूणः तथा परापवादी च तथा परस्त्री रसिकोपि च। अपरा अथवा अचला भनौँ, यो एकादशीको व्रत बस्नेहरूका कस्ता कस्ता पापहरू समेत नाश हुँदो रहेछ त्यो हामीले सुनौँ। ब्रह्म हत्या, यदि काहीँ पनि हामीले ब्राह्मणको अपमान गरेका छौँ, यहाँ हत्या गर्नुको मतलब यहाँनिर मार्नु काट्नु मात्रै हुँदैन है। हत्याको मतलब विभिन्न हुन्छ, त्यो हामी पछाडि पछाडि पनि चर्चा गर्नेछौँ, यहाँ लामो हुन्छ। यदि हामीले ब्राह्मण आदिको अपमान गरिएको छ अथवा हत्या गरिएको छ भने, गोत्र हत्या, आफ्नो कुल वंशभित्रका कोही पनि व्यक्तिहरूको अपमान गरिएको छ, हत्या गरिएको छ भने, भ्रूण गर्भ हत्या, हेर्नुहोस् यो धेरै ठुलो पाप हुन्छ। यदि गर्भधारण गरेर त्यो गर्भ फालिएको छ भने घोर नरकमा हामी पर्नुपर्ने हुन्छ। हो, यस्तो गल्ती गरिएको छ भने पनि अपरा एकादशीको व्रत बस्नै पर्दछ। यदि बसिन्छ भने र व्रतकथा महात्म्य आदिलाई श्रवण गरिन्छ पुरा पुरा भने एकादशीको दिनमा भगवानका यी एकादशीका व्रत कथाहरूलाई हामीले श्रवण गरिरहन्छौँ भने हाम्रा यी दोषहरू हटेर जान्छ, नत्र हामीले कल्पौँ कल्पसम्म नर्कमा बास बस्नुपर्ने हुन्छ। अब यहाँनिर अरू पनि बताइयो, सधैँ अर्काको निन्दा गरेर हिँड्ने व्यक्तिले पनि धेरै ठुलो पाप बोक्नु पर्दछ। त्यसैले अपरा एकादशीको व्रत बसियो भने यस्ता पापहरू पनि नाश हुन्छ। सधैँ अर्काकी नारीसँग प्रीति राख्ने अथवा अर्काको पुरुषसँग प्रीति राख्ने, सम्बन्ध राख्ने यी व्यक्तिहरूले पनि अपरा एकादशीको व्रत बस्दछन् यदि भने ती सबै पापहरू नाश भएर जान्छ। र त्यस्ता जनहरू यदि छन् र त्यस्ता जनहरूले अपरा एकादशीको व्रत गर्ने गर्यो भने अवश्य पनि ती व्यक्तिहरू पाप रहित हुन्छन्, यसमा कुनै पनि संशय मान्नु पर्दैन। अपरा सेवनाद् राजन विपापमा भवति ध्रुवम। अनि जो जन झुटो साक्षी बक्दछ, झुटो साक्षी कहिले पनि बक्नु हुँदैन, सही कुरालाई बोल्नु पर्दछ। तर यदि कोही व्यक्तिले झुटो प्रमाण दिन्छ अर्थात् नभएको कुरा भन्दछ र विभिन्न नहुने नहुने कामहरू गर्दछ भने पनि उसले धेरै ठुलो पाप भोग्नु पर्दछ। कम जोख्दछ। हामीले केही चिजवस्तुहरू किन्न जान्छौँ, 1 केजी पुगेको हुँदैन, तर 1 केजी पुग्यो भनेर यदि व्यापारीहरूले दिन्छन् भने उनीहरूले धेरै ठुलो पाप भोग्नु पर्दछ। हामीले पनि त्यसो गर्छौँ भने पाप भोग्नु पर्दछ र नरकमा बास बस्नु पर्दछ। यदि त्यस्तो भएको हुनसक्छ झुक्कल पुक्कलमा कहिलेकाहीँ जानी जानी त होइन, अन्जानमा पनि भएको हुन सक्दछ। त्यसैले अपरा एकादशीको व्रत बसिहाल्नु।
व्रत कथा महात्म्यलाई श्रवण गरिहाल्नु, यो धेरै राम्रो हुन्छ, सबै पापहरू नाश हुन्छ। अनि जो ब्राह्मण अशुद्ध वेद पढ्दछ, जति शुद्ध पढौँ भन्दा भन्दै पनि कहीँ न कहीँ यो जिब्रो चिप्लिन सक्छ, त्यसैले अपरा एकादशीको व्रत बस्नुपर्दछ। उनीहरूले पनि धेरै ठुलो दोष भोग्दछन् नत्र। र सारस्वरको विचारै नराखी वेद पढ्दछन्, अक्षर चौपाईलाई अधुरो बनाएर वेद पढ्दछन्, अथवा ढाँचा काँचा मात्र देखाएर नि ए म त सबै कुरा जान्ने हुँ भनेर विभिन्न ताइफाइका साथमा चाहिँ पढ्ने गर्दछन्, अन्टसन्ट यसरी फलाकेर वेद पढ्दछन् भने ती ब्राह्मणहरूले पनि नरकमा जानुपर्दछ। त्यसैले शुद्ध तरिकाले पढ्ने प्रयत्न गर्नुपर्दछ। यदि त्यस्तो भएको छ भने पनि अपरा एकादशीको व्रत बस्नु, सबै पापहरू नाश हुन्छ। वैदिक मतको खण्डन कहिले पनि गर्नु हुँदैन, नास्तिक मतको प्रचार कहिले पनि गर्नु हुँदैन, अधर्ममा हामी लाग्नु हुँदैन र अर्काको धर्ममा हामी लाग्नु हुँदैन। यदि अर्काको धर्ममा लाग्छौँ, अर्काको धर्मको प्रचार गर्दछौँ र अर्काको धर्मको शास्त्र हामीले लेख्दछौँ भने ती लेख्ने व्यक्तिहरूले घोर नरकमा जानुपर्दछ। यदि त्यस्तो भएको छ, झुक्कल पुक्कलमा भए पनि यो व्रत बसिहाल्नु पर्दछ। त्यस्ता जनहरूले कहिले पनि कल्याणमा उनीहरूले प्राप्त गर्न सक्दैनन्। झुटो चिना बनाउने, झुटो लेख्ने, झुटै फल गर्ने ज्योतिषीहरूले पनि धेरै ठुलो पाप भोग्नु पर्दछ। त्यसैले राम्रो बोल्नु, सही कुरा बोल्नु, हुने कुरालाई बोल्नु ज्योतिषीहरूले पनि यदि त्यसो गरिएको छैन भने विभिन्न समस्याहरूमा पर्न सकिन्छ। त्यसैले अपरा एकादशीको व्रत बस्नुपर्दछ। आयुर्वेद नपढेका व्यक्तिहरूले टप्पर टुइया नि अन्दाजी ओखदीको काम गर्ने, वैद्य आदिको काम गर्ने गरे भने उनीहरूले पनि घोर नरकमा जानुपर्दछ। त्यसैले जे कुरा हो त्यसलाई ट्राई गरेर सबै सामु चाहिँ यसो प्रस्तुत गरेर यदि त्यसलाई प्रयोगमा ल्याइयो भने त्यो राम्रो हुन्छ। ल, त्यस्ता व्यक्तिहरूले घोर नरकमा जानुपर्दछ यदि त्यस्तो भएको छ भने। त्यसैले अपरा एकादशीको व्रत बस्नु, व्रत कथा महात्म्य आदिलाई सुन्नु। यी सबै झुटो साक्षी बक्ने सबै पापी हुन्, मरेपछि सबैले नरकमा जानुपर्दछ। त्यस्ता नरक जाकिने पापीहरू पनि हे राजेन्द्र, भगवान श्रीकृष्णले यहाँ भन्दै हुनुहुन्छ, ती व्यक्तिहरूले पार पाउँदछन् अपराको व्रत गर्यो भने। क्षत्रिय क्षात्र धर्मं यस्त्यक्त्वा युद्धात् पलायते, कोही पनि क्षत्रियहरू युद्धमा जान्छन् र भाग्छन् भने उनीहरू पनि नरकमा जानुपर्दछ। युद्धमा लडेर वीरगति प्राप्त गर्ने व्यक्तिहरूले कहिले पनि नरक जाँदैनन्, धर्मशास्त्रले यो भनेको छ। यदि भाग्छन् भने नरकमा जानुपर्दछ। यदि तिनीहरूले पनि यसो गरेका छन् भने यो अपरा एकादशीको व्रत बस्नै पर्दछ। केही नगर्ने व्यक्तिहरूले पनि कहीँ न कहीँ पाप गरेका हुन्छन्, त्यसैले एकादशीको व्रत बस्नुपर्दछ। जुन शिष्य विद्या पढिसकेर गुरुको निन्दा गर्दछ, त्यस्तो उग्र पापीले पनि अपरा एकादशीको व्रत बस्यो भने त्यो पापलाई उसले कटाउन सक्दछ र स्वर्ग जान्छ। जो जन महापातकी पापले पापी भएर अवश्यै भयङ्कर नरकमा जाकिनेवाला छन्, ती व्यक्तिहरूले पनि अपरा एकादशीको व्रत बस्नै पर्दछ। उनीहरूले असल गति प्राप्त गर्दछन् यसो गरे भने। हे राजन, अब तपाईँ अपरा एकादशीको महिमा सुन्नुहोस्, म बताउँछु। तीनवटै पुष्करमा कार्तिक महिनामा नुहाउँदा जो फल मिल्दछ त्यस्तो फल त अपरा एकादशीको व्रत बस्नाले मिल्दछ। पितृहरूलाई तृप्त पार्ने गङ्गा किनारमा गरेको पिण्डदानले जो पुण्य पाउँछ, कुनै पनि मनुष्यले सिंहमा बृहस्पति हुँदा गौतमीमा स्नान गर्नाले जो फल पाउँदछ त्यो फल अपरा एकादशीको व्रत बस्ने व्यक्तिले प्राप्त गर्दछ। यत्फलं समम वाप्नोति कुम्भे केदार दर्शनात् बदर्याश्रम यात्रायां तत्तीर्थ सेवनादपि। अनि कुम्भ राशिमा सूर्य संक्रमण हुँदा वा कुम्भ फाल्गुन महिनामा केदारजीको दर्शन गर्नाले जो फल मिल्दछ अनि बदरिका आश्रमको दर्शन गर्नाले जो फल मिल्दछ त्यो फल त अपरा एकादशीको व्रत बस्यो भने घरैमा हामीले प्राप्त गर्न सक्दछौँ। सूर्यग्रहण लागेको बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले जो फल मिल्दछ त्यति त हामीले अपरा एकादशीको व्रत बस्यो भने त्यो फल हामीले प्राप्त गर्न सक्दछौँ। हात्ती घोडा सुन दान गर्नाले, यज्ञ गर्नाले जो फल पाइन्छ, मनुष्यले केवल अपरा एकादशीको व्रत बस्यो भने त्यो फल पाउँछ। आधा ब्याएकी दोमुखी गाई अर्थात् प्रशस्त सुन अथवा प्रशस्त जग्गा दान गरेर मनुष्यले जो फल पाउँछ त्यो फल अपरा एकादशीको व्रतले पाइन्छ। यसरी यो अपरा एकादशी जो व्रत रहेको छ पाप रूपी वृक्षलाई काट्नका लागि बञ्चरो हो, यसरी सम्झनु पर्दछ। हे राजन, पापरूपी अन्धकार नाश गर्न यो व्रत सूर्य जस्तै हो। पापरूप मृग मार्न सिंह जस्तै हो, पानीमा फोका जस्तो र प्राणीमा पुतली जस्तै हो। अपरा एकादशीको धेरै ठुलो महत्व रहेको छ। जायन्ते मरणायैव एकादश्या व्रतं विना अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रमम्। यस्तो यो एकादशीको व्रत नगर्ने मान्छे केवल मर्नका लागि मात्रै जन्मिएको हो भनेर जाने हुन्छ। अपरा एकादशीको व्रत गरेर त्रिविक्रम भगवानको पूजा गरेर मात्रै सारा पापबाट छुटेर मनुष्य विष्णुलोकमा जान पाउँछन्, नत्र गाह्रो छ। जनताको कल्याणका लागि नै यो कथा मैले तिम्रा सामु बताएको हुँ। यसरी भगवान श्री कृष्णले बताउँदै हुनुहुन्छ। हेर्नुहोस्, पठनात् श्रवणाद् राजन सर्व पापैः प्रमुच्यते इह लोके सुखं भुक्त्वा मृत्वा सत्यपुरे वसेत्। यसरी भनिएको छ। यो कथा पढ्नाले वा सुन्नाले मात्रै पनि भगवान श्रीकृष्ण प्रसन्न बन्नुहुनेछ। भगवान उनै श्री नारायण प्रसन्न बन्नुहुनेछ। भगवान श्रीकृष्णले अगाडि भन्नुहुन्छ युधिष्ठिरजीलाई, हे राजन, मनुष्यका सारा पाप यसरी नाश हुन्छ। यो लोकमा मनले चाहेको भोग भोगेर मृत्यु पछाडि परलोकमा सत्यपुरमा वैकुण्ठमा उनीहरूको वास हुन्छ। यस व्रतको प्रभावले मृत व्यक्तिहरूको आत्माले शान्ति पाउने र प्रेत रूपमा परेका आफ्ना कुलवंशीहरू भए पनि उनीहरू मुक्त हुन्छन्, पितृहरूको कृपा मिल्दछ भन्ने कुरा यस एकादशीको महात्म्यमा यसरी उल्लेख गरियो। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, त्यसैले पितृ दोष हामीमा छ वा पितृ हामीबाट रुष्ट छन् वा बार बार सपनामा पितृहरू देखिरहन्छन् भने पनि यो व्रत बस्दा हामीलाई राम्रो हुन्छ। गङ्गा तटमा गएर पितृहरूलाई पिण्डदान गरेको फल यस एकादशीको व्रतबाट मिल्छ भन्ने कुरा त हामीले श्रवण गरिसक्यौँ। हेर्नुहोस्, राजा महिध्वजलाई आफ्नै भाइ वज्रध्वजले मारेर पिपलको फेदमा गाडेका थिए। एक दिन धौम्य ऋषिले अपरा एकादशीको व्रत गरेर प्रेत योनिबाट राजालाई मुक्त गरे। यो प्रसङ्गमा एक इतिहास रहेको छ। हे राजन, भगवान श्री कृष्णजीले अगाडि गएर बताउनुहुन्छ, प्राचीन कालमा एक महिध्वज नामक एक धर्मात्मा राजा थिए। उनका भाइको नाम वज्रध्वज थियो। यी अत्यन्त क्रूर अन्यायी पापी थिए। हेर्नुहोस् है, वज्रध्वजले दाजु महिध्वजसँग जहिले पनि द्वेष राख्दथे, रिस गर्दथे के दाजु चाहिँ राजा भए म चाहिँ हुन पाइनँ। एक दिन यिनले के गरे त भन्दा रात्रिको समयमा दाजु महिध्वजलाई मारेर जङ्गलमा लगेर पिपलको वृक्षको फेदमा गाडिदिए। अकाल मृत्युले गर्दा अब महिध्वजले पार पाउन सकेनन्। यिनी धर्मात्मा त थिए तर पनि अकालमा मृत्यु भयो। त्यसैले पार पाउन नसकेपछि अब उनी पिपलमै बस्न थाले, त्यो पिपलमै वायुरूप भएर बस्न थाले, यताउता उत्पात मचाउन थाले। अब एक दिन के भएछ भने धौम्य ऋषि त्यही बाटो गरेर आउँदै हुनुहुँदो रहेछ। पिपलको फेदमा आइसकेपछि त्यहाँ विभिन्न उत्पात आदि हुन लाग्यो। तर्साए यिनले, तर्साइसकेपछि सताउन लागिसकेपछि आफ्नो तपोबलले सबै मृत्युको कुरा जान्नुभयो धौम्य ऋषिले। यो प्रेत हो भन्ने बुझेर आफ्नो कमण्डलको जललाई मन्त्रणा गर्नुभयो र त्यो मन्त्रेको जललाई पिपलको वृक्षमा छर्किदिनु भयो। त्यो समयमा त्यहाँ प्रेत प्रकट भयो र प्रेतले मुक्तिको लागि याचना गर्यो। याचना गरिसकेपछि ऋषि धौम्यले नजिकै आउँदै गरेको अपरा वा अचला एकादशीको स्मरण गर्नुभयो र एकादशी तिथिको प्रतीक्षा गरेर सोही अपरा एकादशीको व्रत उहाँले बस्नुभयो र पुण्य आफूले जुन पुण्य प्राप्त गर्नुभएको थियो धौम्य ऋषिले अपरा एकादशीको व्रत बसेर त्यो पुण्य प्रेतलाई दिनुभयो र राजा महिध्वजको प्रेत रूप देवताको रूपमा परिणत भयो र राजाको उद्धार भयो। त्यसैले हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, यो अपरा वा अचला एकादशी प्रेतलाई पनि सद्गति दिनेवाला र पितृलाई पनि प्रसन्न गराउनेवाला र हाम्रो कुण्डलीको पितृ दोषलाई पनि न्यूनीकरण गराउनेवाला रहेको छ। हेर्नुहोस् त, कोही अन्य व्यक्तिको त ऋषिले व्रत बसेर पुण्य प्रदान गर्दा प्रेतको उद्धार भयो भने हामीले स्वयं आफ्नो लागि वा आफ्ना कुल वंशमा रहेका कोही अकालमा मरेका वा अधोगति परेका आदिका लागि यो व्रत बसेर पुण्य अर्पण गरे कसो उनीहरूको कल्याण नहोला। यदि हामीले आफ्ना मृत कोही पनि परिजनहरूको लागि अथवा पूर्वजहरूका लागि, आफ्नी पत्नी भए अथवा माता भए उहाँहरूका लागि, कोही पनि मृत भइसकेका व्यक्तिहरू छन् भने उहाँहरूको स्मरण गर्दै बुवाका लागि, हजुरबुवाका लागि, कोहीका लागि पनि अथवा आफ्नै पुत्रहरू छन्, सन्तानहरू कोही पनि बितिसकेका छन् भने उनीहरूका लागि पनि अपरा एकादशीको व्रत उनीहरूको उद्धारका लागि हामीले बसिदिन सक्ने रहेछौँ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ।
एकादशीको दिन व्रत बसेर द्वादशीको दिन पारायण गर्दा हामीले यदि यसरी जुन इच्छा गर्दछौँ, आफ्ना बुबाहरूको पूर्वजहरूको उद्धारका लागि व्रत बस्ने इच्छा गर्दछौँ भने एकादशीको दिनमा हामीले यसरी व्रत बसेर द्वादशीका दिनमा पारायण गर्दा हातमा जल लिएर भन्न सकिन्छ कि मैले वा हामीले जुन अपरा एकादशीको व्रत बसेका छौँ वा आफूले बस्नुभएको छ भने मैले व्रत बसेको छु, त्यसको पुण्य कोही मृत आफ्ना परिजनको लागि वा पूर्वजको लागि वा आफ्नी पत्नी, आमा, बुबा वा पति जो कोहीका लागि पनि नाम गोत्र उच्चारण गरेर मैले अपरा एकादशीको यो जुन व्रत बसेको छु, व्रतको सम्पूर्ण फल म अमुक गोत्र, यानि कि अमुक गोत्र भनेका ठाउँमा गोत्र आफ्नो अथवा आफ्ना कोही पनि मृत व्यक्तिहरूको र अमुक नाम भनेका ठाउँमा ती व्यक्तिहरूको नाम चाहिँ हामीले उच्चारण गरेर मैले बसेको यो व्रत ती व्यक्तिलाई सम्पूर्ण अर्पण गर्दछु भनेर भन्नुभएको खण्डमा अवश्य पनि उनीहरूको कल्याण हुनेछ। वा यदि आफैले आफ्ना लागि यदि व्रत बसिएको छ भने आफूले आफ्नो लागि बसे पनि हामीले मृत्यु भएपछि सद्गति अथवा उत्तम गति अवश्य पनि प्राप्त गर्न सक्दछौँ। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै शास्त्र सम्मत सही र सत्य धर्म, ज्योतिष र समसामयिक चाडपर्वका जानकारीका लागि सब्सक्राइब लेखिएको रातो चिन्हमा थिची, सँगै रहेको घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर गरेर धर्मको प्रचार गर्न पनि नभुल्नुहोला। यही अनुरोध गर्दै आजको कथा प्रसङ्गबाट म पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। सबैको अपरा एकादशीको व्रतले कल्याण होस्, उद्धार होस्। जय श्री हरि, जय।